भन्नु त जाउँ जाउँ।
यति नै त्यत्रो हिँड्नु त्यहाँ खतरा हुँदैछ, त्यहाँ गएर खिचाएको। जाउँ न अलिक अगाडि। गयो आउँदा त्यतिको भने के हो बिजनेस। तल तल तल्लोपट्टि गयो। के खोज्यो यसरी?
त्यो ढल खोज्यो।
बिचरा ट्रक। त्यसले फ्याल्छ है पुरै मेरो जिउ बनाइदियो। ओ अर्को आयो। Oh my God. उता सक्छ उता चाहिँ उता आउला बिरालो। Oh my God, घरभित्रै पस्छ।
यहाँ माथि छ, माथि।
हेर त्यो गाडी रोकिएर बसेछ। उता जुम गर्छु न। अब नभए नहोस्, टाढो भइसक्यो। अब यी धन्य लडेन।
यस्तै गरेको छ।
गाडी हाल्यो ठुलो गाडी हाल्यो हजुर, ठुलो गाडी हाल्यो, ठुलो गाडी।
परिराखेको छ। पानी परे पानीको प्रवाह नगरिकन विदेश जाने मान्छेहरू लट्टो लागिरहेछ। यो अगाडिको ट्याक्सी विदेश जाने देख्नुहुन्छ। त्यतिखेर मेरो त्यस्तो पानीले जाउँ नहाल्ने कि मेरो नै हुन्छ। पानी ठुलो पर्न थाल्यो, मेरो मोबाइल भिज्ने हो कि जस्तो।
डुबान पनि भइरहेको छ कता कता।
डुबान खिच्न हिँडेको, डुबान काहीँ पनि देखिएन। यहाँबाट एक राउन्ड पुतली सडक झर्ने हो, अनि त्यहाँबाट ट्याक्क अफिस जाने। देशभरि चाहिँ पानी परेको हो कि होइन, तर काठमाडौँमा चाहिँ ठुलो पानी परेको छ त्यतिखेर। अघि त धेरै ठुलो पानी थियो, यतिखेर चाहिँ अलिकति पानी कम छ, तर पानी चाहिँ परिराखेको छ। अब पशुपति क्षेत्र विकास कोषको आसपासमा छ। खोला कतिको बढेको छ, पानी कतिको परेको छ त्यो हेर्न कोसिस गर्छ भनेर हेर्ने कोसिस गरेर
रिपोर्टर यस्तो गरेर गयो हो।
पशुपतिमा फेरि बागमतीमा बाढी आएछ। दाजुले रिसाए, दाजुले रिसाएर अब पानीको प्रभाव कतिको छ भनेर चाहिँ
फेरि फेरि पहिरो जानु
अलिकति हेरेर चलाउन पाए हुन्थ्यो। म आफै चलाएँ कि जस्तो लागिरहेको छ। ए रेनकोट ओढ्ने गजब छ त्यो, सिम्पल रहेछ। मेरो मोबाइल भिज्छ कि भिज्दैन गरिरहेको छ। हामी उता जान्छौँ है तल। एक राउन्ड मार्दाखेरि पानीको भिडियो बनाएर अनि देशभर बाढीको वितण्डा भनेर जान्छौँ। एउटा भिडियो एक दिनमा 1 लाख गइरहेछ।